안녕하세요, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई इपिएक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम चलिरहेको छ भने आज चाहिँ हाम्रो एक्जामको तिसौँ दिन। आज पनि हाम्रो विद्यार्थीको एक्जाम परेको थियो र तपाईको अब चाहिँ हेर्ने हो भने चाहिँ अब आउने दिनहरूमा चाहिँ तपाईको यो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को अब दोस्रो चरणको एक्जाम बीचबीचमा आइसकेको छन्। अब चाहिँ क्वेसन अलिकति गाह्रो आउने हो कि भन्ने जस्तो देखिन्छ। हाम्रो आज विद्यार्थीको जुन विद्यार्थीको एक्जाम परेको थियो ऊ विद्यार्थीको चाहिँ एकदम हाम्रो सेन्टरमा एकदम राम्रो गरिरहेको थियो, 38, 39, 40 मिलाउने विद्यार्थीको आज एक्जाम बिग्रेको छ। त्यही भएर चाहिँ म तपाईँहरूलाई मैले योभन्दा अगाडि पनि भिडियोमा भनेको थिएँ कि अलिकति एक्जाम दिँदाखेरि चाहिँ थोरै भाग्यले पनि साथ दिनुपर्छ मैले भनेको थिएँ भने आज ठ्याक्क त्यस्तै भएको थियो। आजै तपाईँको क्वेसन एकदमै गाह्रो आएको थियो र हामीले जुन सोचेका छौँ सोचेको भन्दा विद्यार्थीको चाहिँ जुन मिल्नु पर्ने थियो त्यो एक्जाममा चाहिँ आज क्वेसन एकदम गाह्रो आएको कारणले गर्दा विद्यार्थीले सकेको छैन। त्यही भएर मैले तपाईँलाई आज पनि एक्जाममा क्वेसन चाहिँ कस्तो आएको थियो र अब तपाईँहरूको एक्जाम आउँदैछ भने तपाईँहरूले एक्जाम कसरी दिन सक्नुहुन्छ र साथै अब चाहिँ एक्जामको दोस्रो चरणको चाहिँ जुन अब एक्जाम चाहिँ अब बिचबिचमा आएको छ, अब चाहिँ क्वेसन गाह्रो आउने हो कि भन्ने विषयमा तपाईँलाई मैले जानकारी दिनुभएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिन भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईँहरूले अन्तसम्म हेर्नुहोस् है त। अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम चलिरहेको छ भने आज चाहिँ हाम्रो एक्जामको तिसौँ दिन। आज पनि हाम्रो भिडियो गइसकेको छ भने अहिले मैले भिडियो बनाउँदै गर्दा चाहिँ बेलुकाको 7 बजिसकेको छ र आज पनि हाम्रो चाहिँ विद्यार्थीको एक्जाम परेको थियो र हामीले आज चाहिँ एकदम फरक भएको छ। हाम्रो विद्यार्थीले लगभग तपाईँको आज चाहिँ तपाईँको फिक्स पास गर्नुपर्ने विद्यार्थीको पनि आज क्वेसन चाहिँ एकदम गाह्रो र तपाईँको हामीले सेन्टरमा गराइरहेको जुन क्वेसनहरू हुन्छ त्योभन्दा पनि एकदम फरक क्वेसन अलिक हुन्छ नि, अलिक एकदम घुमाएर बुझ्न नसक्ने र तपाईँको बुकभन्दा बाहिरको तपाईँको लगभग 10-12 वटा क्वेसन चाहिँ बुकभन्दा बाहिरको क्वेसन आएको थियो भन्ने हुन्थ्यो। त्यो भएर चाहिँ अब यो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को चाहिँ जुन सेकेन्ड चरणको एक्जाम अब यो बिचबिचमा आइपुगिरहेको छ, योभन्दा अगाडि पनि क्वेसन गाह्रो आएको थियो भने हिजो अस्तिको हेर्ने हो भने र आज हेर्ने भने चाहिँ क्वेसन अलिकति अब गाह्रो आउने हो कि जस्तो अहिले चाहिँ अब देखिँदैछ तपाईँको। नत्र भने हाम्रो विद्यार्थीले आज मैले फिक्स पास हुन्छ र पास गर्छ भनेर हामीले गेस गरेर मैले त्यो अनुसारको चाहिँ विद्यार्थीलाई चाहिँ मैले मेसेज गरेको थिएँ भने तर विद्यार्थी पनि आफै पनि एक्जाममा जुन क्वेसन आएको थियो त्यो क्वेसन देखेर विद्यार्थी पनि त्यस्तो राम्रो गर्ने विद्यार्थी पनि एक्जाममा चाहिँ जुन क्वेसन आएको त्यो क्वेसन देखेर छक्क पऱ्यो अरे क्या, तपाईँको गाह्रो आयो भन्दै थियो। अनि त्यही भएर चाहिँ वर्ष भनेको थियो भने तपाईँको योभन्दा अगाडिको जुन मैले भिडियो बनाएको थिएँ त्यसमा चाहिँ तपाईँको 25 ल्याउने विद्यार्थीले 34, 35 ल्याउने विद्यार्थीले पनि 39, 40 मिलाउन सफल भएको छ भने चाहिँ अब यो एकदम राम्रो गर्न सक्ने विद्यार्थीले पनि क्वेसन सेटै गाह्रो आइदियो भने चाहिँ गर्न नसक्ने रहेछ भन्ने कुरो आजको जुन एक्जामको क्वेसनले प्रुभ गरेको छ। र अब आउने दिनमा चाहिँ तपाईँहरूको जुन एक्जाम आउँदैछ भने तपाईँहरूले एकदम राम्रोसँग अझै मजाले चाहिँ मेहनत गर्नुहोला। कतिखेर के हुन्छ एक्जाममा क्वेसन कस्तो पर्छ भन्ने कुरो चाहिँ अलिकति अब यो जुन यो सेकेन्ड सिफ्टको बिचमा अब एक्जाम जुन अब हुँदैछ अब योमा चाहिँ अब क्वेसन अलिकति गाह्रो आउने हो कि जस्तो देखेको थियो। त्यही भएर तपाईँहरूले राम्रोसँग मेहनत गरेर पढ्नु होला भन्दै तपाईँहरूलाई मैले डाइरेक्ट नै जुन हाम्रो विद्यार्थीको आज एक्जाम परेको थियो विद्यार्थीको एक्जामको अनुभव र क्वेसन कस्तो आएको थियो र कसरी बिग्रियो भनेर चाहिँ विद्यार्थीसँग मैले जुन अब कन्भर्सेसन गरेको थिएँ त्यो तपाईँहरूलाई मैले सेयर गर्दैछु। त्यही भएर तपाईँहरूले चाहिँ भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनु होला ताकि तपाईँहरूको पनि एक्जाम आउँदैछ भने चाहिँ तपाईँहरूलाई पनि केही सहयोग हुनेछ है त।
हो। अनि एउटा नभएको, एउटा कहिले थाहा नभएको भएपछि त त्यही लाइन थियो नि त अरू बेला त। अनि त्यस्तो हुन्थ्यो र त्यो त्यस्तै थिएन क्या, त्यो चारवटै अप्सन कहिले नसुनेको थियो। अनि त्यसलाई स्किप हाने भरे गर्छ भनेर। अनि हेर्दै गएको ग्रामर कहिले नसुनेको ग्रामर थियो, ग्रामर सुनेको ग्रामर भनेको के अरे दागोको त्यो त्यही मिलायो एउटा त्यही किताब पेसेर त्यो गऱ्यो। अनि ग्राफ आउँछ कि भन्यो, ग्राफ स्राफ केही छैन, एउटा आयो त्यो मिलाइहाल्यो। अनि उता के अरे अविहरू त हेर्छु र 59को अवि थियो, त्यो पनि कस्तो गाह्रो क्या। अनि यसो सोचेँ लु नहुने रहेछ भनेर। अनि किताबको त एउटै थिएन हौ मेरोमा त, 20वटा क्वेसनमा रिडिङमा 20वटा क्वेसनकोमा ठ्याक्कै 10वटा बाहिरको छ मेरो, 10वटा त फिक्स थियो।
सबै बाहिरको कति 1:10 को आज एक बजे आज 1 बजे होइन तपाईँको
मैले त्यो अब एक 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 साढे एकको थियो। अनि अब भित्र त्यस्तो मजाले पुरा त्यो आत्तिएको साथीको मलाई केही नै होइन क्या, मजाले फ्री र मजाले ट्याक्क सुरु गरेको क्वेसनै गाह्रो।
कति गरे कोही त्यो त भनेको त क्वेसन अचम्मको आयो है गाह्रो।
अनि फेरि अनि मैले अनि त्यति त नि त्यो 33 34 त मैले कहिले लाइफमा हानेकै थिइनँ, त्यति छोड्दा नि।
के लिसनिङ चाहिँ गाह्रो आएको?
ए होइन, लिसनिङ चाहिँ बुकबाटै थियो क्या, बुक के अरे रिडिङ चाहिँ गाह्रो, लिसनिङ त सबै बुकबाटकै थियो। त्यो 30देखि उताकोहरू पनि यो हो टाइपको के दुखेर आयो, अनि यहाँदेखि यहाँसम्म जानु कति लाग्छ त्यस्तोहरू मात्रै थियो। अनि 38 39 40को भने तोकेरै सोधेको थियो क्या, केटीले के गर्नु आँटेको छ, अनि केटा केटा यहाँ जानुको कारण के हो, त्यो सबै तोकेरै सोधेको छ, ठ्याकठ्याकै नझुकाउने रिडिङमै फाक्ने खालको थियो क्वेसन त। त्यो कसैले पनि त्यहाँ म
भनेपछि सबै रिडिङ चाहिँ गाह्रो आएको।
मैले 10वटा जस्तो क्वेसन बाहिरबाट आएको थियो क्या, 10वटा जस्तो।
ए 30वटा 40वटामा 10वटा क्वेसन चाहिँ बाहिरको आउट अफ टपिक आयो।
त्यो पनि अब त्यो अब त्यही क्या, अब त्यो सोच्नै नसकेको क्या, त्यो वर्डहरू नै कस्तो कस्तोहरू क्या, त्यो मुखले बनाएर बोल्नुपर्ने खालको वर्डहरू थियो, कहिले सुनेको थिएन। अब मिनिङ पावर नभएको पनि होइन, राम्रै थियो अब बुकको आएको भए त।
त्यो त लकले साथ दिएन। त्यो त म त पास हुनुपर्ने भनेर सोचेको यार, 38 39 त मिल्यो होला भनेको त।
ल त्यही त, लकै नभएको लकै मलाई कोही बेला त्यस्तै त्यस्तै क्वेसन हुने रहेछ।
अब भनेपछि त नि त्यो हलमा एक्जाम दिनेहरूको त भनेपछि त अरूको पनि सबैको बिग्रियो होला त नि।
खोइ, म त अब सुरुमै हाँस्दै निस्केको, सबै उयो भइरहेको थियो। म त सुरुमै थाहा भइसक्यो त म फेल भएँ, रिडिङै लिसनिङै नगरी म फेल भइसकेँ, थाहा पाइहालेँ। त्यो मैले त्यो दिमागमा ठाउँै छैन क्या कहिले खै।
त्यो त
त्यहाँ मेरो सिफ्टमा 50 जनामा 36 कटाउने थिएन हौ, 36 त्यस्तै।
त्यो त सब त्यो त सबैको क्वेसन आयो त्यो सब त्यो ग्रुपमा। अब त्यो त लकले नभएपछि सबैकै ल त्यो सबैको पनि बिग्रियो, त्यो त भनेको त
त्यहाँ चित्रै के हो भन्दै बिच्किँदै निस्किनेहरू मात्रै छ।
सबैजना। त्यो त भनेको कसैलाई त भनेको कसैलाई कति सजिलो क्वेसन परिरहेको छ, 25वटा 26वटा मिलाउनेले चाहिँ अब 35 36सम्म मिलाइरहेको छ।
त्यो चित्र के खालको हो।
अनि त्यो त भनेको तपाईँ त्यो अब क्वेसनै त अस्ति एकजना त्यो पहिलो चरणमा पनि एकजना त्यो सपना भन्ने बहिनीको त्यसरी नै राम्रो थियो पास गर्छ होला भनेको बिचरा कति 34 35 मात्र मिल्यो सर। क्वेसनै यस्तो गाह्रो, त्यत्रो मैले प्र्याक्टिस गरेको अहिलेसम्म त्यो मैले त्यस्तो खालको क्वेसन प्र्याक्टिसै गरेको थिइनँ, क्वेसनै के खालको आयो म नै छक्क परेँ भनेर ऊ अचम्म। अब ऊभन्दा अलिकति के कमजोरहरू दुईजनाले बरु पास गरे, उसको चाहिँ ऊ झन् जान्नेको चाहिँ बिग्रेको त छक्कै पर्नु क्या अस्ति पहिलो चरणमा पनि।
सेम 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 त्यस्तै भयो क्या। त्यो हामी जुन अब प्र्याक्टिसहरू गऱ्यो नि ट्याबमा चाहिँ अब त्यहाँ मिस्टेक भएको क्वेसन यहाँ मिलाउनु सकिन्छ क्या, किनभने अब एउटा अप्सन चाहिँ यहाँ मिल्थ्यो तर अरू तिनवटा अप्सन किन भएन, त्यो तिनीहरू त्यो अप्सनहरू मिलेको भए यहाँ यो के भन्छ प्यासेजमा के आउँथ्यो त्योहरू त सबै थाहा हुन्छ नि त। अब त्यहाँ बिग्रेको पनि यहाँ त मिलाइन्थ्यो, तर त्यो प्र्याक्टिस गरेकोहरू त्यस आएन। ब्याड लक हो मेन त, बुकबाटै आएन त अब के चाहिँ गर्नु त। अब बुकबाट नआए पनि सर त्यो अब जोड्ने मिनिङहरू हुन्छ नि, त्यो अब यो गर्यो यो गर्यो भने यस्तो हुन्छ, यो चाहिँ हाम्रो यस्तो हो, अब यसलाई यतिखेर युज गर्नु, त्यस्तो खालको जोड्ने खालको अरू ग्रामर नै थिएन क्या, अर्कै अर्को हालेको थियो। अनि त्यो केही गर्दा पनि नहुने खालकै थियो क्या। अनि मैले हात उठाइसकेको थिएँ।
त्यही त मैले भन्छु कहिले कहिले त अब राम्रो पढ्दा पढ्दै पनि अलिकति लकले साथ दिएन भने, लक चाहिँ फेभरमा भएन भने बिग्रिन्छ, क्वेसन गाह्रो आइदिन्छ भन्दा भन्दै त्यो त ठिक्क तपाईँको त्यस्तै भयो।
अँ
म त राम्रै भयो होला, नभएको 38 39 त मिलाए पो होला भनेर सम्झिरहेको त अचम्म भयो यार।
म त्यही भयो, अब बुकको आएर फेल भएको भएन, बुकको नआएर फेल भएको पनि फेरि झन् तनाव हुन्थ्यो होला, तर त्यो हाततिर साततिर केही पनि भएको छैन, त्यो बुकको क्वेसनै आइदिएन क्या।
क्वेसन त्यही त क्वेसनै
मैले आएको भने त अरू बेला हामीलाई सबभन्दा गाह्रो लाग्ने ग्रामरै रागो न्यागो भन्ने थियो नि त, अब त्यो आएको थियो, त्यो त फेरि सुनेको, त्यो त मिलायो फिक्सै। तपाईँलाई यो यसमा तपाईँलाई यो युएसको दिन सम्झना गरेर तपाईँलाई छानिएको छ भनेर भनेको थियो, दागो भनेर छानिएको छ भनेर त्यो आएको थियो।
एक भनेपछि एक नम्बर, एक नम्बर, एक नम्बर दुई नम्बरमा चाहिँ एक नम्बर, एक नम्बर दुई नम्बर चाहिँ के चित्र चाहिँ के आएको थियो?
अनि अरू पनि सर त्यो 50 लाइनको आएको थियो, चित्र दुईटा आएको थियो, एउटा फोनको चित्र आएको थियो, अर्को चाहिँ कस्तो थियो भने त्यो एउटा केटा थियो, केटाले रुख पक्रिरहेको थियो, रुख पक्रेर साइडमा बेल्चा बोकिरहेको थियो, रुख पनि यसरी छ्याप्प पक्रिरहेको थियो, बेल्चा पनि यस्तो ढल्काइरहेको थियो।
अँ
अनि अप्सन चाहिँ के भन्छ, रुख खन्दैछ, रुख निकाल्दैछ, बिरुवा सार्दैछ टाइपको थियो क्या।
अँ अँ
अनि दुईटा चित्र त्यस्तै थियो। अनि अरू मेरोमा मेन त उयो आइदिएन, ग्राफ आइदिएन, ग्राफ नआएपछि गाह्रो हुने रहेछ क्या क्वेसन।
ए भनेपछि अरूलाई त चारवटा, कसैलाई सातवटासम्म नभएको पनि चार, मिनिमम पनि चारवटा ग्राफ आएको थियो, ग्राफै आएन भनेपछि तपाईँकोमा?
ग्राफ एउटा आएको थियो, त्यो पनि 12 13 14 कति कटेर आएको थियो क्या।
ए भनेपछि ग्राफै परेन। ए अनि
ग्राफ मिलाएको भए मैले ठ्याक्कै गाह्रो क्वेसन ठ्याक्कै कतिवटा आउँथ्यो भने ग्राफहरू चारवटासम्म आएको भए त्यही 10वटा छवटा जस्तो गाह्रो क्वेसनहरू आउँथ्यो। अब अलिकति त्यो उयो टाइपकोहरू आयो क्या, आउँदाखेरि पनि त्यही एउटा त्यही दाबी पत्र भन्ने, त्यो दाबी पत्र भनेको 51 52 53 कतिमा थियो। त्यहाँको क्वेसन एउटा आएको छ। क्वेसन आएको जति पनि सबै 50 पछाडिबाट आयो क्या।
ए फेरि के अरे यता च्याप्टर पनि 50 भन्दा पछाडिबाट आयो।
आएको क्वेसन त्यही पनि 10वटा जति चाहिँ आएको थियो कि ग्रामर पनि त्यो कहिले नसुनेकोहरू आएको छ क्या।
त्यही त
ग्रामर त जोड्ने फिन खाने।
अलिकति त्यो भएर भनेको त भए अस्ति अब त्यो के अरे 34 35 ल्याउनेहरूले 39सम्म 38सम्म मिलाएर त उयो गरे होइन। त्यही भएर अलिकति भाग्यले पनि थोर थोरै कोरियन भाषा पढ्दा एक्जाम दिँदा चाहिँ थोर थोरै भाग्यहरूले पनि साथ दिनुपर्छ क्या। त्यही भएर भन्छु मैले बारम्बार।
अँ रहेछ लक त्यो पनि।
अब अस्ति के अरे एग्रिकल्चरको मेनुमा अनि सुरु चरणमा पहिलो चरणमा एक्जाम दिनेहरूको के अरे कट लाइन थोरै भएर के अरे सुरुमा कट लाइन धेरै राख्दैन फेल भयो। लास्टमा दोस्रो चरणको एक्जाम दिँदाखेरि कट लाइन घट्दैन विद्यार्थी त्यसरी पास भयो। सुरुमा 36 थियो भने सेकेन्डमा 32 राख्दैन पास भयो होइन। त्यही भएर थोरै लकहरूले पनि साथ दिनुपर्छ क्या।
अँ रहेछ हौ। अब त्यही हो, अब मान्छेहरू बुक नपढे फेल भयो भने अर्कै दुःख, तर यो यसरी बुक बाहिरबाट आएर फेल हुँदा त खासै दुःख त लागेको छैन मलाई।
अचम्म बनायो होइन, त्यो त अचम्म अगाडिभन्दा अचम्म बनायो क्वेसनले।
अचम्मै नि, म कहिले यति थोर कहिले मिलाएको थिइनँ मैले, अनि त्यताउति त जस्तो जस्तो गाह्रो दिँदाखेरि के हो लक्के।
त्यही त भनेको त। अब कहिले फर्किने अनि?
अघि टिकट काटेर झ्यालको सिट पनि काटिसक्यो।
ए अब फर्किन लागेको।
भोलि आउने हाइएसमा।
ए हाम्रो भनेपछि हाम्रो अब नजिकको कसको एक्जाम छ अब भोलि पर्सितिर?
भोलि उयसको छ त त्यो एकजना 30 गते विनोदको कि को हो त्यो, विनोदको छ।
विनोदको हो? ए त्यही त भनेको त। अब त्यो त अब उसको पनि त्यो अलिकति भाग्य त भनेको लकले उयो नगरेपछि त्यस्तो गाह्रो हुन्छ क्या। ल बेसी आएर निस्किनुहुन्छ होला नि त। ल अब नेक्स्ट टाइम
निस्किन्छु भयो भने भइहाल्छ।
यसरी निस्किनु न। ल ल ल ल ल ल हस्, म त राम्रो होला भनेको थिएँ।
ल ल।
ल ल ल ल।